फेरि पनि यहाँलाई स्वागत छ। र आज अर्को फेरि स्पेसल भ्लग गर्न गइरहेको छु। यो मेरो 160औँ भ्लग हो। र 160औँ भ्लगमा चाहिँ आज स्यारोन भाइको यहाँ गान्तोक चर्चमा रिसेप्सन, यहाँ विवाह भइरहेको छ। र सम्पूर्ण के कस्तो कार्यक्रम छ, म तपाईँहरूलाई यो भिडियो मार्फत गरेर देखाउनेछु। तपाईँले हेर्दै जानुहोला।
मण्डलीको प्यारो भाइ स्यारोन अनि बुहारी रिन्जिङलाई नयाँ दाम्पत्य जीवनमा बाँधिनु भएको शुभ उपलक्ष्यमा हामी उहाँलाई धेरै धेरै शुभकामना टक्र्याउन चाहन्छौँ, मेरो व्यक्तिगत तर्फबाट अनि मेरो परिवारको तर्फबाट। साथै हामी उहाँलाई परमेश्वरको आशिष उहाँको दाम्पत्य जीवनमा सधैँ सर्वदै रहेको होस्, हामी यो शुभकामना पनि दिन चाहन्छौँ। धन्यवाद।
पास्टर बाबुहरू अनि जति पनि मण्डलीको सदस्यहरू आफन्तहरू आइपुग्नु भएको छ र अहिले रिसेप्सन सेवा यहाँ भइरहेको हामी देखिरहेको छौँ।
स्यारोन सन्ध्याङ अनि रिन्जिङ भुटियालाई मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अनि यहाँहरूको यो विवाहित यात्राको लागि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र यसरी नै यहाँहरूको जीवनमा सधैँ खुसी, प्रेम, मेलमिलाप, वास्ता हामी देख्न पाऊँ। अनि यहाँहरूको विवाहित जीवनबाट परमेश्वरको महिमा भइरहेको होस् भनेर म कामना गर्न चाहन्छु। धन्यवाद।
सबैजनालाई जय मसीह। र आज विशेष भाइ स्यारोन अनि बहिनी रिन्जिङको शुभ विवाहमा हामी उहाँहरूलाई धेरै धेरै हार्दिक बधाई दिन्छौँ अनि साथै नर्थ इस्ट प्रेस्बिटरीबाट पनि हामी उहाँहरूलाई स्वागत गर्छौँ। र उहाँहरूको पारिवारिक जीवनमा परमेश्वरले उहाँहरूलाई धेरै धेरै आशिष दिएको होस् भन्ने हामी शुभकामना टक्र्याउँछौँ। धन्यवाद।
के के जाति रहेछ, हामी अब खाँदैछौँ है यहाँनिर। यता अब नाम भन्न सकिएन। के हो के हो? आमामा, खाप्जे डरलाग्दो छ।
र हाम्रो आजको विशेष गरी स्यारोन भाइ अनि रिन्जिङ बहिनीको है यो विवाहको रिसेप्सन पार्टी यहाँ गान्तोक चर्चमा भइरहेको छ। र उहाँको वैवाहिक जीवनमा परमेश्वरले धेरै आशिष दिएका हुन् र एउटा धेरै उहाँको प्रतीक्षा रह्यो सायद है, उमेर अलिकति खाएकै भए तापनि पर्खिँदाखेरि परमेश्वरले असल जोडा उहाँलाई दिनुभएको छ। र एउटा उदाहरणीय एउटा जोडा बनेर है उहाँहरू एउटा सबैको अगाडि एउटा चरितार्थ, एउटा असल घरको चरितार्थ उहाँले गर्छ भन्ने शुभकामना म दिन चाहन्छु। र यो 15 तारिक आजको दिन, यो एकदमै है घमाइलो दिन, सबै कुरोले पनि साथ दिइरहेको छ र परमेश्वरको आशिष यहाँको जीवनमा बनिरहेको होस् र यति नै भन्न चाहन्छु। र आज अरू भाइ बहिनीहरू पनि है ले उहाँबाट प्रेरणा लिन सकेको होस् र साँच्चै नै एउटा इस्ट एन्ड वेस्टको एउटा समागम भएको छ, भाइ इस्टको अनि बहिनी वेस्टको है, र सिक्किमलाई उहाँले जोडिदिनु भएको छ साइनो सम्बन्ध है, यहाँदेखि लिएर पारीसम्म। र यसरी नै एउटा पवित्र विवाह गर्ने उहाँले आँट गरे, सबै कुरो जुटेको है मैले थाहा गरेँ। र हामी है चर्च पनि एउटा धनी भएको छौँ। र यसरी उहाँको जीवनबाट परमेश्वरको सधैँ महिमा भएको होस्, यही म शुभकामना व्यक्त गर्न चाहन्छु। Happy married life to both of them.
आजको यो बिहामा दुईजना जोडाजोडीलाई सधैँ फल्दै फुल्दै जाओस्, सधैँ वृद्धि हुँदै जाओस्, गरी खाँदै जाओस् र संसारमै फैलिँदै जाओस्। यो प्रभुको आशिष हो। तपाईँहरूलाई धन्यवाद।
भाइ सारोन अनि उहाँको परिवारमा अति नै हर्ष अनि उल्लासको कुराहरू आएको छ। अर्थात् दुई सङ्गी एक साथमा बाँधिएको छ, मतलब बिहाको बन्धनमा बाँधिएको छ भने उहाँहरूको पारिवारिक जीवन आउने दिनहरूमा एकदमै सुखम अनि सुगम भएर गएको होस् भनेर म आशा राख्दछु अनि परमेश्वरप्रति पनि म प्रार्थना चढाउँदछु। अनि उहाँको आपा, आमा, जति पनि सङ्गीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, सबै सबैलाई परमेश्वरको आशिष म बोल्दछु। धन्यवाद।
उहाँले एक्लै नै भएर पनि होला।
मैले चाहिँ यो स्विट डिस बनाएको।
तपाईँले स्विट डिस बनाउनुभयो?
स्विट डिस बनाएको।
स्विट डिस त गुलियो भयो होला है।
गुलियो छ एकदमै।
ए हो। काम पो गर्दैछ। जय मसीह सरलाई एकदम धन्यवाद। जहिले पनि फोटो निकालिदिनुहुन्छ, तर देख्दिनँ हामीले भिडियोमा भन्नुभएको छैन है सर।
तपाईँले यो इमानुएल गिफ्ट अफिसियलको आजको भ्लग हेरिराख्नु भएको छ। सबैलाई फेरि पनि यो भ्लगमा म स्वागत गर्न चाहन्छु। साथै आज एकदमै आशिषमय दिन छ। विशेष हाम्रो स्यारोन अनुम अनि ओजोङ रिन्जिङ उहाँको पवित्र विवाह आज सम्पन्न भइरहेको छ यो समयमा। र विशेष गरी म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ उहाँलाई एकदम म अनि मेरो परिवारको तर्फबाट एकदमै हार्दिक शुभकामना र परमेश्वरले उहाँहरूको वैवाहिक जीवनमा धेरै उहाँलाई आशिष दिउन् भनिकन म उहाँलाई यही शुभकामना अनि बधाई उहाँलाई दिन चाहन्छु। धन्यवाद।
स्यारोन अनि रिन्जिङलाई धेरै धेरै बिहाको शुभकामना छ। यहाँहरूको वैवाहिक जीवन आशिषमय बनोस् र सबै युवाहरूको लागि यहाँहरूको विवाह चाहिँ एउटा उदाहरणीय बनेको होस् र भावी पुस्ताको लागि उहाँहरू एउटा आशिषको कारण बनेको होस्। यहाँ दुईजनालाई फेरि पनि धेरै धेरै विवाहको बधाई अनि शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
यहाँ मेरो गाउँको बहिनी, मेरो आफन्त हरिमा बहिनी। अहिलेसम्म यो बहिनीले चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गरेको छैन रहेछ, पेजलाई फलो गरेको छैन रहेछ। यो चाहिँ ठिक लागेन कि। म त दाजु कालो आयो, बहिनी चाहिँ एकदम गोरो आयो, गोरी आयो।
नबोल्नुहोस् है।
ल।
युट्युबमा जानु पर्यो होला।
युट्युब जानुहोस्।
युट्युबमा।
Emmanuel gift official.
आज चाहिँ हामी यहाँ किन भेला भएको छौँ भन्दा स्यारोन दा र स्यारोन दाको वाइफको बिहा छ है। अनि म स्यारोन दालाई चाहिँ भन्न चाहन्छु, दालाई धेरै धेरै कङ्ग्रेचुलेसन है यो बिहाको लागि। अनि हामी यहाँ सबैजना बसिरहेको छौँ, मजा आइरहेको छ, अलिक जाडो जाडो पनि छ दिन, होइन दा? यति भन्न चाहन्छु दालाई, कङ्ग्रेचुलेसन दा, तपाईँलाई, तपाईँको वाइफ र तपाईँको सम्बन्ध लङ लास्टिङ रहोस् अनि प्रभुको आशीर्वाद सधैँभरि रहिरहोस्।
आमेन।
धन्यवाद। आमेन।
हाम्रो स्यारोन दा र भाउजूलाई एकदमै कङ्ग्रेचुलेसन्स अनि ह्याप्पी म्यारेज लाइफ। अनि म अनि मेरो परिवार सबैजनाको तर्फबाट तपाईँहरूलाई एकदमै हामी बधाई दिँदछौँ। अनि तपाईँहरूको म्यारेज लाइफ एकदमै खुसियालीले भरिएको होस्, आशिषमय होस् अनि सबै कुरामा तपाईँहरूको ग्रोथ होस्। अनि फेरि once again happy marriage life.
आजको नवजोडी हाम्रो स्यारोन भाइ रिन्जिङलाई वैवाहिक जीवनको हार्दिक बधाई अनि भविष्यको शुभकामना छ र सधैँ नै मिलेर बस्नुहोला, प्रगति गर्नुहोला, अघि बढ्नुहोला र सेवा सङ्गतिमा निरन्तरता दिनुहोला।
विवाह स्त्री पुरुषको निम्ति नयाँ जीवनको सुरुवात हो। माथिबाट बनिएको असल जोडी आशिषको प्रतिफल हो। विवाह स्त्री पुरुषको निम्ति नयाँ जीवनको सुरुवात हो। माथिबाट बनिएको असल जोडी आशिषको प्रतिफल हो। उकाली ओह्राली पूर्ण अभाव, घाम पानी सुख दुःख वैवाहिक जीवनको कथा हो। उकाली ओह्राली पूर्ण अभाव, घाम पानी सुख दुःख वैवाहिक जीवनको कथा हो, वैवाहिक जीवनको भाग हो। विवाह स्त्री पुरुषको निम्ति नयाँ जीवनको सुरुवात हो। माथिबाट बनिएको असल जोडी आशिषको प्रतिफल हो। जस्तै स्थितिमा मिलेर उन्नति गर्नु, हरपल सहयोगी बनेर साक्षी देखाउनु। जस्तै स्थितिमा मिलेर उन्नति गर्नु, हरपल सहयोगी बनेर साक्षी देखाउनु। आजको नवदुल्हा दुलहीलाई हाम्रो प्रार्थना सहित शुभकामना छ। आजको नवदुल्हा दुलहीलाई हाम्रो प्रार्थना सहित शुभकामना छ। विवाह स्त्री पुरुषको निम्ति नयाँ जीवनको सुरुवात हो। माथिबाट बनिएको असल जोडी आशिषको प्रतिफल हो। आशिषको प्रतिफल हो। आशिषको प्रतिफल हो।